नमस्कार, कार्यक्रम यो मन त मेरो नेपाली होको साथमा छु। एउटा नयाँ एपिसोड लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ हामी अलिकति पृथक तरिकाले कुराकानी गर्दैछौँ। लामो समयदेखि विदेशमा रहेर र मेहनत गर्दै आउनुभएका, आफ्नो काम गर्दै आउनुभएका र अलिअलि भनौँ न ज्योतिषशास्त्रतिर पनि थोरै अलिकति आफूलाई लैजानुभएका र अलिकति सङ्गीततर्फ पनि र अलिकति देश विदेश सम्बन्धी र विदेशमा ल्याउने यो कन्सल्टेन्सी सम्बन्धी काम पनि गर्दै आउनुभएका बहुप्रतिभाका धनी एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। परिचय अवश्य पनि हामी उहाँकै मुखबाट लिनेछौँ, तर त्यति मात्रै नभई आज हामी उहाँको छोरासँग पनि कुराकानी गर्दैछौँ। आज दुई पुस्तालाई सँगै राखेर कुराकानी गर्ने प्रयास हाम्रो यो मन त मेरो नेपाली होमा रहेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ कार्यक्रममा।
धेरै धेरै धन्यवाद आफ्नो कार्यक्रममा बोलाएर हामीलाई यो बोल्ने मौका दिनुभएकोमा।
स्वागत छ बाबुलाई पनि।
सबै ठिक छ, धेरै धेरै धन्यवाद, thank you.
Right, अब हामी कार्यक्रमको फर्मेट चाहिँ कस्तो छ भन्दा दाइ होइन, सुरुमा स्टार्टिङ गर्नुभन्दा अगाडि छातीमा हात राखेर यो मन त मेरो नेपाली हो भन्छौँ, त्यसपछि बल्ल परिचयतिर लागौँला है त।
ओके,
ल सुरु गरौँ न त। यो मन त मेरो नेपाली हो।
यो मन त मेरो
यो मन त मेरो नेपाली हो।
किनभने अवश्य पनि हाम्रो मन त नेपाली नै हो नि होइन। ओके, अब परिचयबाट जाउँ, पहिला बाबुबाट जाउँ होइन। बाबुको परिचय।
मेरो परिचय,
नाम?
नाम मेरो शुभाञ्जन अधिकारी हो। म 10 वर्ष भएँ। अब म अगस्त 19मा 11 वर्ष पुग्छु। म लार्किया प्राइमेरी स्कुलमा पढ्छु। म 5 कक्षामा this year. अनि म डान्स पनि त्यो एनएएनटीलाई पनि डान्स गर्छु, नेपाली क्लासलाई। अनि म नेपाली क्लास जान्छु। अनि मेरो ट्यालेन्टहरू, म आइटीमा पनि राम्रै छु। म क्रुसे पनि गर्छु। अनि आइस स्केटिङ अनि त्यो रोलर ब्लेडिङ पनि गर्छु।
ओके।
अनि म कहिलेकाहीँ, त्यति नै हो।
त्यति नै हो होइन, कहिलेकाहीँ रमाइलो पनि गर्छु होइन त। अब त दाइतिरबाट जाउँ।
हजुर, ल, यो मन त मेरो नेपाली हो, हामीले अघि नै भनिसक्यौँ।
हजुर।
म चाहिँ विनोद अधिकारी, घर मेरो पुरानो घर चाहिँ भक्तपुर हो। अहिले चाहिँ हामी यही डार्विन सिटीमा बस्छौँ।
हजुर।
र यहीँ बसेर यहीँ काम गर्छौँ।
अनि यो अस्ट्रेलिया आएको चाहिँ कति वर्ष भयो दाइ?
अस्ट्रेलिया आएको चाहिँ म 2016को लास्टतिर आएको, नोभेम्बरमा आएको। अब त्यो पछाडि यहीँ छौँ हामी।
हो है। अनि यो विदेश आइसकेपछि होइन, स्टार्टिङ फेजमा पहिला दाइसँगै जाउँ होइन, स्टार्टिङका दिनहरू सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ अहिले आएर?
स्टार्टिङमा चाहिँ डेफिनेटली अब विदेशमा गाह्रो नै हुन्छ। सुरुमा भाषा जानिँदैन, यहाँको कला संस्कृति केही जानिँदैन, मान्छेको इन्टेन्सन बुझिँदैन, सबै कुरा नौलो हुन्छ, हिँड्न जानिँदैन, गाडी चढ्न जानिँदैन होइन। अनि अब कामको पनि अब एउटा प्रोफेसनबाट आएको हुन्छौँ यहाँ। सुरु सुरुमा अब जस्तो सुकै भए पनि एउटा पैसा, युनिभर्सिटीलाई तिर्ने फी, अब रेन्टल फीहरू, अब रेन्ट तिर्नुपर्ने, खानलाई ग्रोसरीहरू गर्नुपर्ने, यी सबैको लागि चाहिँ स्ट्रगल नै गर्नुपर्छ। सुरुमा चाहिँ मलाई मात्र नभई सायद हरेक मान्छेलाई चाहिँ गाह्रो नै थियो होला।
है, म अब बाबुलाई सोध्छु होइन, बाबु पक्कै पनि नेपालमा जन्मेको हिसाबले चाहिँ त्यही नै देखायो होइन। अनि जस्तो नेपालमा जन्मिएर होइन, कति वर्षको याद छ तिमीलाई अस्ट्रेलिया आउँदाखेरिको टाइम कि कस्तो?
म अस्ट्रेलिया आउँदाखेरि 5 वर्ष भयो होला। 5 वर्ष भए। अनि
केही याद छ त्यतिखेर?
त्यहाँ पहिला पहिला म बाबा र मामुसँग एउटा फ्लावर बोकेर एयरपोर्टमा आउँदाखेरि यहाँ पनि याद छ। अनि याद अलिकति छ, तर म सानै थिएँ, धेरै पनि याद छैन।
अलराइट, ल छोडिदियो होइन। जस्तो अब अस्ट्रेलिया आइसकेपछि होइन, जस्तो जब तिमीले थाहा पाउने भयो, जब तिमीले बुझ्ने भयो होइन, ब्याक टु त्यही ठाउँ राम्रो थियो, पहिला खेलेको हुर्केको ठाउँ रमाइलो थियो जस्तो लाग्छ कि यहाँ चाहिँ ठिक छ जस्तो लाग्छ त?
बरु एन्सर त त्यस्तो छैन, बोथकै कन्स अनि बोथकै नराम्रो अनि गुडहरू छन्। नेपालको चाहिँ लाइक नेपालको मोर सोसल हुन्छ, राइट्स पनि धेरै हुँदैन। अनि नेपालको त्यो फ्रेन्ड्सहरू पनि धेरै छ मेरो नेपालको, तर लाइक नेपाल चाहिँ सिस्टमेटिक पनि अलि अपग्रेड गर्नु पर्यो सिस्टमेटिक अनि क्लिनलिनेस पनि। अनि तर अस्ट्रेलियामा चाहिँ राइट्स धेरै छ, रुल्स धेरै छ, अनि क्लिनलिनेस पनि राम्रै छ।
त्यसले गर्दाखेरि चाहिँ के कुन चाहिँ मनपर्छ त तिमीलाई, नेपाल कि यहाँ? ट्रिकी क्वेसन हो।
हजुर।
राइट, ल सोच्दै गर होइन, कहाँ के मनपर्छ भनेर। म फेरि ब्याक टु बुवा आउँछु। जस्तो अब बाबु सानै छँदाखेरि 5 इयर्समा अस्ट्रेलिया आइसकेपछि पक्कै पनि एउटा सुन्दर भविष्यकै लागि आइयो होइन, के लाग्छ तपाईँलाई अब वास्तवमै बाबुले यहाँ आएर केही नयाँ कुरा पाइराखेको छ कि छैन होइन? जस्तो जे सोचेर तपाईँ आउनु भएको थियो त्यो फुलफिल भएको छ कि छैन, अथवा होइन नेपालमै भएको भए पनि अरू यो यो कुरा चाहिँ सिक्न सक्थ्यो है भन्ने त्यस्तो केही छ दाइ?
अब समग्रमा बाबुको कुरामा भन्यो भने बाबुले यहाँ आइसकेपछि धेरै कुरा आफूलाई अपडेट गरेको चाहिँ मैले पाएँ। नेपालमा हामी सुखी त छौँ यहाँ विदेशमा होइन, सुखी चाहिँ छौँ हामी।
हजुर।
तर कस्तो भने खुसी चाहिँ कहिलेकाहीँ ती कुराहरू चाहिँ मिस हुन्छ। नेपालमा अब हजुरबा हजुरआमासँग हुर्किन पाउँथ्यो होइन, एउटा कुरो केही नेपाली कल्चर सिक्न पाउँथ्यो, एउटा प्यारेन्टियल अझ सपोर्ट हुन्थ्यो भन्ने त लाग्छ। तर त्यो बाहेक उसको एकाडेमिक करियरमा चाहिँ उसले यहाँ बढी डेभलप गरे मैले देखेँ। अझ बढी उसको चाहिँ नेचर अनुसार चाहिँ ऊ सोसियल नै छ, धेरै नै सोसियल छ। यहाँ पनि साथीको एउटा सर्कल उसले मेन्टेन गरेको छ, स्पोर्ट्समा त्यत्तिकै अब्बल छ। सबै ठाउँमा नेपालमा इन्भेस्ट गर्न नि गाह्रो हुन्थ्यो, किनभने कमाइ पनि कमै हुन्थ्यो जे गरे पनि होइन। त्यो हिसाबले गर्दा यहाँ आइसकेपछि बाबुले अब आफ्नो भनौँ न ठाउँको माया चाहिँ केही मारेको हो, उसका साथीभाइ पुराना मिस पनि गरेको हो, तर ऊ अलि सानैमा आएको भएको हुनाले उसले चाहिँ आफूलाई अपडेटै गराएको ठान्छु।
मैले जति बुझ्ने बेला हुन्छ त्यो बुझ्ने बेलामा चाहिँ यहीँ नै हुर्केको भएर जे होस् अलिकति सजिलो भयो।
सजिलो नै भएको महसुस गर्छु म चाहिँ। तिमीलाई के लाग्छ सुभाञ्जन?
सजिलो नै आएको थियो। डिफ्रेन्स चाहिँ धेरै चाहिँ डिफ्रेन्स छ।
हजुर।
तर मोर इजी पनि लाइफ यही छ।
सबै सिस्टमेटिक भएको भएर यहाँ इजी भयो होइन?
हजुर।
ओके, जस्तो दाइ अब अस्ट्रेलियामा धेरै नेपालीहरू हुनुहुन्छ होइन, जसको छोराछोरी चाहिँ नेपाली बोल्न यहीँ जन्मेकाहरू जति पनि छन् बोल्न त्यति नजान्ने होइन, राम्रोसँग त्यो ग्रिटिङ्सहरू नमस्ते सन्चै हुनुहुन्छ भन्न नजान्ने। जस्तो बाबु अहिले राम्रैसँग नेपाली बोलिरहेको छ होइन, अब अलिअलि त बेस त नेपालको रह्यो 5 वर्षसम्म भनेको त्यो एउटा बेस बस्ने टाइम हो। के लाग्छ तपाईँलाई जस्तो यो विदेशमा आफ्नो भाषा संस्कृतिलाई जोगाइराख्नको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
पक्का पनि अब आफ्नो भाषा संस्कृति भने त जोगाएरै लानुपर्छ होइन।
हजुर।
त्यसको लागि जुन एनएएनटीले हुन त अस्ट्रेलिया वाइड नै यो प्रोग्रामहरू छ नेपाली सिकाउने, अब एउटा टिचर नै नियुक्ति गरेर एउटा स्कुलै गए जसरी हामीले डेहरू फिक्स गरे छ यो एनएएनटीले, यी कुराहरूलाई चाहिँ रेगुलर रूपमा रेगुल्यारिटी दिएर अझै नेपाली प्रोग्रामहरूलाई बुस्टअप गराएर बच्चाहरूलाई केही कुरामा कम्पिटिसन गराएर नेपाली किताबहरू पनि इम्पोर्ट गर्न लाएर अझै गराउने हो भने झनै राम्रो होला जस्तो लाग्छ। अब बाबुको सिलसिलामा चाहिँ ऊ चाहिँ सुभाञ्जन चाहिँ अलिक क्याची नै मान्छे हो। उसले चाहिँ नयाँ कुरो ठ्याक्कै एकैचोटिमा टिप्छ, उसको त्यो बानी चाहिँ एकदम मलाई मनपर्छ। अब टेक्नोलोजीमा पनि अलिकति राम्रै छ उसको एजमा, हामीलाई केही सेटिङ बिग्रेको यताउति भयो भने टाइम लाग्छ, उसले चाहिँ प्याट्टै चाँडो पनि मिलाउँछ है। अब सुभाञ्जनको हिसाबमा चाहिँ उसलाई नेपाली पनि राम्ररी आउँछ, इङ्ग्लिस पनि राम्ररी आउँछ है। ऊ आफ्नो लेभलमा अब्बल नै लाग्छ मलाई। सबै बालबालिकालाई चाहिँ यो नेपाली क्लासदेखि नेपाली कल्चरमा चाहिँ प्यारेन्ट्सहरूले इन्भल्भ चाहिँ गराउनुपर्छ, नेपाली प्रोग्राम पनि देखाउनुपर्छ, कहिलेकाहीँ युट्युबदेखि टेलिभिजनमा पनि नेपाली कुराहरू देखाएर सिकाउनुपर्छ जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ अब बाबु पछिको पुस्ता भनौँ न, बाबुको बाबु भइसकेपछि अब त्यो लामो समय छ, त्यही पनि एउटा प्रश्न यहाँनिर मलाई आइहाल्यो छ्याप्पै इजी गोइङ तरिकाले सोद्धाखेरि अर्को पुस्ताले अब जस्तो अहिले तपाईँले जति कुराहरू नेपालको भाषा संस्कृतिहरूलाई दिँदै हुनुहुन्छ बाबुलाई होइन, बाबुले त्यो आफ्नो समयमा नयाँ पुस्तालाई दिन सक्छ सक्दैन, के लाग्छ तपाईँलाई?
अब यो त बाबुकै कुरा हो, हुन त बाबुमै डिपेन्ड हुन्छ होइन।
बाबुमा भर पर्छ। त्यही पनि तपाईँले आफूले
तैपनि अब हामीले सिकाएपछि हामीले केही कुरा अझै बढी सिकाएर यो चाहिँ अर्को पुस्तामा नि ट्रान्सफर गर्नुपर्छ है सुभाञ्जन, तिमीले जानेका कुराहरू चाहिँ यसरी सिकाउनुपर्छ, यसले तिम्रो नलेज झन् बढी गेन हुन्छ भनेर हामीले एजुकेसन दिने हामी दिइहाल्छौँ। अब सम्भवतः ऊभन्दा पछाडि केही कुरा गए पनि धेरै कुरा चाहिँ मिस हुन्छ जस्तो लाग्छ। किनभने यसको एउटा ज्वलन्त उदाहरण चाहिँ बाबुहरू नानीहरू जति नेपाली बालबच्चा म देख्छु, उनीहरू चाहिँ आफ्नो साथी सर्कल भेटेपछि नेपाली नेपालीको बच्चा भए पनि इङ्ग्लिसमै बढी इजी ठान्दो रहेछ उनीहरू कुरा गर्न।
बोल। हजुर।
कहिलेकाहीँ पार्कहरूमा भेटिन्छ, स्कुलमै पनि नेपाली नेपालीको बच्चाहरू पनि त छन् नि त्यहाँ, तर उनीहरू इङ्ग्लिसमै कन्भर्सेसन गरिराखेको देख्छु म। त्यो हिसाबले गर्दा चाहिँ उनीहरूलाई त्यो नै इजी भइसक्यो जस्तो लाग्यो। अनि अहिले हामीले जति गरेका छौँ त्यसले उनीहरूले पाइराख्ने चाहिँ पाइराखेका छन्। त्योभन्दा पछाडि चाहिँ केही मिसिङ भएर अलिक थोरै डेलिभर हुन्छ कि जस्तो मलाई डर चाहिँ त्यसमा छ।
हो, अब अपकमिङ जेनेरेसनलाई, तिमी पछिको जेनेरेसन क्या, तिम्रो पनि बाबु भयो भने तिमीले नेपाली बोल्न सिकाऊ, जसरी अहिले बाबाले हेल्प गर्नुभएको छ नि त क्लासहरू लगेर डान्स नेपाली गीतमा, त्यस्तो के छ तिमीले पनि गराउँछौ त आफ्नो बच्चा बच्चीलाई? I think यो क्वेसन अलिक चाँडै नै भयो, बट स्टिल क्या अलिकति।
गराउँछु। गराउँछु। मैले मेरो बाबु मम्मीलाई मलाई के लर्न गर्छु भने त्यही म लाइक एड अन गर्छु नि मेरो नेक्स्ट जेनेरेसनलाई। अनि
बुवा मम्मीले जे सिकाउनुहुन्छ आफ्नो उसलाई पनि त्यही सिकाउँछु होइन।
हजुर।
अनि जस्तो कहिलेकाहीँ घरमा त अब बदमासी गरिन्छ नि त होइन, अनि त्यतिखेर बाबाले बढी गाली गर्नुहुन्छ कि मम्मीले, लाइक अलिकति स्ट्रिक्ट को हुनुहुन्छ?
मामु नै होइसिन्छ।
मामु नै होइसिन्छ है। बाबासँग चाहिँ रमाइलो हुन्छ हो।
हुन्छ।
अनि यो जति पनि तिमी आउट एक्टिभिटिजहरू गर्छौ नि, जस्तो डान्स भन्यौ, म्युजिक गीत गाउने भन्यौ होइन, त्यसमा सपोर्टिभ के एकदम केही परिहाल्यो भने ल हिँड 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 भनिदिने होइन, केही भइहाल्यो भने जाउँ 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 भन्ने चाहिँ को, बाबा कि मम्मी?
मामु नै होइसिन्छ। मामु त अर्ली मान्छे नै हो, अर्ली मान्छे नै होइसिन्छ। अनि मामु नै हो।
मम्मी, मामुले नै लग्सिन्छ, बाबा बिजी भएर पनि होला।
हजुर। हजुर।
ओके ठिक छ। अब गीत पनि गाउँछु भन्यो बाबुले होइन, एउटा गीत सुनौ होइन पहिला बाबुको मुखबाट होइन। के छ, नेपाली गीत आउँछ कि इङ्ग्लिस गीत आउँछ, के छ तिमीलाई जुन कम्फर्टेबल लाग्छ
बाबुलाई अब जे मन लाग्छ।
दुवै आउँछ, तर म नेपाली नै गीत
त्यही हो? नेपाली नै गाउँछु। ओके
ओके,
म पार्ट गाउँछु, एउटा पार्ट अब गीत यो फेरि कहाँ आउँछ र घुमेर यो पालपनको उमेर, यो पालपनको उमेर।
हस्,
हजुर।
Thank you so much है। अब अहिले कति कुराहरू लर्न गर्न कस्तो गाह्रो भइरहेको हुन्छ नि त होइन, तर बाबुहरूले स्टिल गीतहरू क्याच गरिरहेको देख्दाखेरि चाहिँ खुसी लाग्छ कि मलाई पनि।
हो हो।
अब ब्याक टु दाइसँग आउँछु। अब अलिकति सङ्घर्षका कुरा गरौँ होइन। अब बाबु छ, बाबुसँग भन्दाखेरि पास गर्दा ती सङ्घर्षका कुराहरू पनि पास गरौँ, कति उसलाई याद छ छैन होइन। ब्याक टु नेपाल जाउँ पहिला दाइ होइन। नेपालका दिनहरू कस्ता थिए आउनुभन्दा अगाडिका दिनहरू?
आउनुभन्दा अगाडिका दिनहरू नेपालमा अब स्ट्रगल त जहाँ भयो नि मान्छेले आफ्नो करियरमा होइन, अर्निङमा जहाँ पनि गर्नु परिहाल्यो।
हजुर
अब त्यति नराम्रो पनि थिएन, तर नेपालमा चाहिँ बढी टाइम दिएर मेहनत गर्दा पनि अर्निङ सोर्सेसहरू चाहिँ लिमिटेड हुने भएको हुनाले ती कुराहरूमा चाहिँ जहिले पनि अभाव नै हुन्थ्यो भनौँ।
हजुर
अब नेपालमा चाहिँ म डिफ्रेन्ट प्रोफेसनमा थिएँ, म चाहिँ अब लेक्चरर थिएँ होइन, अब बुकहरू पनि लेख्यो, अब विभिन्न क्याम्पसहरू कलेजहरूमा नि पढाइयो।
हजुर
एक किसिमले नेपालमा ट्र्याक चाहिँ बनिसकेको थियो।
ओके।
अब बिस्तारै कमाइ पनि गरिन्थ्यो होला होइन। अब बिचमा चाहिँ बिहा गरियो, बिहा गरेपछि बाबु पनि भयो। अब मेरो मात्र जब भएर नि भएन, त्यो पनि एउटा टिचर जस्तो मान्छेले कति नै कमाउँछ र होइन, अब खासै कमाइ पनि हुने होइन। अब दायाँ बायाँ सबै सम्पन्न भइसके। मैले पढाएका विद्यार्थीहरू कोही क्याडेट भए, कोही इन्सपेक्टर भए, कोही ब्याङ्कका अब माथि पोस्टमा पुगे, सबै सुसम्पन्न देखिन्छ।
हो।
म चाहिँ जस्ता तस्तै एउटा त्यो चाहिँ विखण्डन नै भएको थियो। अलिकति मनमा केही थोरै नमिठोपना चाहिँ थियो। स्टिल अब केही ट्र्याक चाहिँ बनिसकेको थियो। पछि बिहास्या भइसकेपछि अलिकति अझ बढी जिम्मेवारी थपियो अनि अब जाउँ त भनेर अगाडि बढाइयो, भिजा भयो अनि आयौँ हामी।
को डिपेन्डेन्टमा को स्टुडेन्टलाई?
मेरो मिसेसलाई चाहिँ अगाडि बढायो, किनभने मैले अलरेडी मास्टर्स गरेर म आफ्नो प्रोफेसनमा छिरिसकेका थिएँ।
हजुर।
अब मिसेसको चाहिँ मास्टर्स ऊ पढेर भर्खर इक्जाम दिएर बसेको थियो, हामी रिजल्टको वेटमा थियौँ।
हजुर।
तैपनि उसलाई एउटा इन्टरनेसनल डिग्री चाहिँ गराउने मेरो सोच थियो।
एकदम एकदम।
अब त्यो पास नगरुन्जेल त स्टिल ब्याचलरै हो भने अब दुईजना मध्ये एकजना अगाडि बढौँ, अब म तिमीले चाहिँ पढ्नु पर्यो भनेर मैले प्रपोज गरेँ। ऊ ह्याप्पी भयो, ल गर्ने भनेर गऱ्यौँ हामी।
है, अब एक कुरा भइसकेपछि आफ्नो अर्धाङ्गिनी होइन, भाउजूको नाम पनि एकचोटि भनिदिनु न प्रोग्राममा।
अब उसको अफिसियल नाम चाहिँ अब सीता पन्त हो है सर्टिफिकेटहरूमा।
हजुर हजुर।
अब हामीले घरमा चाहिँ उसलाई सुनिता भनेर बोलाउँछौँ, सुनिता।
सुनिता है। अब अहिले यहाँ आइसकेपछि होइन, के काममा व्यस्त हुनुहुन्छ दुईजना, तपाईँ अथवा अब म्याम?
अहिले अब सुनिताले चाहिँ यो डिसेबिलिटी सेक्टरमा काम गर्छिन् उनी, र म पनि केही क्याजुअल्ली त्यो डिसेबिलिटी सेक्टरमा हामी दुवै छौँ भनौँ होइन।
हजुर।
त्यो बाहेक अब मैले चाहिँ यो माइग्रेसनको भिजाहरूको भनौँ न, मान्छेलाई सजेस्ट गर्ने, आफूले जानेका कुरा कसैलाई हेल्प गरिदिने र भिजा प्रोसेस पनि गरिदिने, यी पनि गर्छु। त्यो बाहेक अब यो एकाउन्टिङ, बुककिपिङको र ट्याक्सको कामहरू पनि मान्छेलाई एसिस्ट गर्ने काम गर्छु।
हजुर। र अनि सँगै अब एउटा कुरा छुट्टै जस्तो लाग्यो, म जोडिदिन्छु होइन। जस्तो अस्ट्रेलियामा होइन, कहिलेकाहीँ ग्रुपहरूमा, हाम्रो नेपालीको ग्रुपहरूमा होइन, ल है बाबुको व्रतबन्ध गर्नु पऱ्यो अथवा होइन कसैको विवाह गर्नु पऱ्यो भन्ने दाईको नाम पनि लाइक सजेसनमा आइरहेको हुन्छ क्या, विनोद दाई विनोद दाई विनोद दाई भनेर। मैले धेरै ठाउँमा फोटोहरूमा दाईलाई त्यो के भन्छ कर्म भन्छ होइन, कर्मकाण्ड गर्ने के काण्ड त्योमा देखिरहेको हुन्छु होइन।
हो, कर्मकाण्ड
अब विदेशमा अब खासै अब यहाँको लागि त त्यो कुराहरू खासै इम्पोर्टेन्ट छैन, नेपालको हाम्रो धर्म संस्कृतिको लागि त इम्पोर्टेन्ट छ नि त होइन।
हो।
यसमा इन्ट्रेस्ट कसरी गयो मलाई त्यो चाहिँ एकचोटि सोध्न मन लाग्यो।
यसमा चाहिँ के भयो भने अब हामी ब्राह्मण फ्यामिलीको, त्यहाँ माथि मेरो हजुरबाहरू पण्डित, यो अयोध्या, बनारस, काशीबाट विद्यावारिधि गरेर आउनुभएको पहिल्यैदेखि।
हजुर। हजुर।
अब उहाँहरू अलि नामै चलेको पण्डित। अनि उहाँले जहिले पनि हाम्रो घरमा एउटा के संस्कार थियो भने, मलाई स्टिल याद छ, हजुरबुवाले चाहिँ पूजापाठ गर्दा हामी त्यहाँ सबैजना हात जोडेर बस्नुपर्ने र त्यहाँको नैवेद्य नखाइकन बाहिर जान नपाउने।
नपाइने।
अनि हजुरबाले त्यो तमाखु खानुहुन्थ्यो नली युज गरेर। अनि हामीले चाहिँ सानैदेखि भोलि पर्सि यो कर्म गरे नि गर, नगरे नि नगर, तर संस्कृत भने चाहिँ भाषाहरूको एउटा उद्गम बिन्दु हो, यो भाषाहरूको पनि राजा हो। यो संस्कृत राम्ररी पढ्न सक्यो भने विश्वको हरेक भाषामा तिमीहरूको एउटा स्पष्टता हुन्छ, ज्ञान पनि हुन्छ र बोली पनि स्पष्ट हुन्छ, पढ्नुपर्छ भनेर हामीलाई चाहिँ पढाउनुहुन्थ्यो त्यो चण्डी, रुद्री। यसको अर्थ चाहिँ हामीलाई बरु अहिले अलिअलि खोज्न थालेँ, म थाहा पाउन थालेँ होइन।
अलिअलि बुझिँदै हजुर।
पहिला चाहिँ अर्थ थाहा नभए पनि जबरजस्ती भए पनि हजुरबाको अगाडि हामी पढ्थ्यौँ। त्यो पढ्दादेखि नै केही कुराहरू अब थाहा भयो, त्यतिकै सुनेको भएर नि कण्ठ हुने भए। अनि यहाँ आइसकेपछि चाहिँ केही भक्तपुरका व्यक्तिहरू पनि हुनुहुँदो रहेछ, मेरो घर भक्तपुर, हाम्रा छिमेकी भाइ बहिनीहरू पनि यहाँ बस्नुहुँदो रहेछ। उहाँको बच्चा जन्मेपछि ल बच्चाको अब हाम्रो संस्कारमा न्वारन गर्नुपर्छ, न्वारन गर्नु पर्यो भनेर त्यति बेला बुवा आउनु भएको थियो, बुवालाई पठाइदिएँ मैले।
नारायण गर्नुपर्छ।
मेरो बुवा आमा पनि यहाँ आएर एक वर्ष बसेर जानुभयो।
हजुर।
अनि पछि बुवा नहुँदा नि बुवालाई कन्ट्याक्ट गरेपछि छोराले नि गर्छ, उसलाई नि थाहा छ भन्नुभयो, केही कुरा सिकाउनु भयो। ठिकै छ, अब गरौँ न त, आफ्नो कर्म हो, गर्नुपर्छ। फेरि यहाँ पाउन नि पाइँदैन, पण्डितहरू पाइँदैन होइन।
हजुर।
अनि अब मैले नि गर्दिनँ भने त्यो मान्छेको मनमा ओहो मैले छोराको जन्म गराएर पनि अथवा छोरी जन्मेर पनि यो भएन भन्ने मनमा परिराख्ला, मैले यो जसरी नै गरिदिनुपर्छ भन्ने एउटा सोच विकास भयो। अनि अध्ययन गर्न थालियो, सिक्न थालियो, नजानेको कुरो बुवासँग गर्न थालियो, अध्ययन गर्न थालियो र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै गराउँदै अब मलाई जति आउँछ म त्यो गर्छु, गरिदिन्छु भनेर गराएँ।
इम्प्लिमेन्ट।
पछि गर्दै जाँदा अब धेरैको गराइयो, त्यो पनि एउटा साइडमा अब आफूलाई पनि भयो होइन, उहाँहरूको पनि मनलाई पनि भयो र हाम्रो एउटा नेपाली कल्चर, नेपाली सोसाइटीलाई पनि एड्रेस भयो, सधैँ रहिरह्यो एउटा नेपालीपना त्यो
मेन कुरा त धर्म स्टिल बचिरहेको छ नि त।
हो।
त्यो भएको हुनाले त्यो पनि म गर्छु, एकदम सही।
होइन, यो एकदम यो कुरामा चाहिँ म पनि एकदम thank you भन्न चाहन्छु होइन। विदेशमा बसेर पनि होइन, अब यो आफ्नो धर्म संस्कृति आफ्नो बचाइराख्नु हुने पनि ठुलो कुरा हो होइन। हामी मन्दिर जान्छौँ है, डार्विनको मन्दिर जान्छौँ, अब त्यहाँ पण्डित कहिलेकाहीँ अब साउथ इन्डियन हुनुहुन्छ नि त, उहाँसँग कतिपय कुराहरू हाम्रो नमिलिरहेको पनि हुन्छ क्या, यो फुल चढ्दैन, यो फुल चढ्छ भन्नुहुन्छ।
हो।
आफ्नै पण्डित आफ्नै मन्दिर भइदिए कस्तो हुन्थ्यो होला भन्ने लाग्छ नि है। बाबुतिर जान्छु म फेरि, अब स्कुलतिर जाउँ होइन, 5मा, अब 6मा जाने, अब 5मा होइन अहिले कि स्टिल 5मा?
अब 5मा जाने।
अब 5मा जाने होइन। कस्तो छ पढाइ?
राम्रै छु। म I'm looking, म चाहिँ इयर 5मा looking forward to like more, अलि धेरै लाइक एक्जाममा अपग्रेड हुने, ग्रेडहरू राम्रो पार्ने, अनि घरमा पनि लाइक होमवर्क एक्स्ट्रा गर्ने क्या, लाइक मेरो पनि घरमा किनेको छ बुक्स, नेपालबाट पनि ल्याएको छ बुक्स, त्यो इयर 5लाई अनि सबै सब्जेक्ट्सको त्यो पनि अलि धेरै गर्ने, त्यो पनि मेरो छ।
नम्बर ग्रेड धेरै लिएर आउने।
अनि
अनि अब स्कुलमा साथीहरू त अभियसली छ होला होइन, सबभन्दा मिल्ने साथीहरूको नाम लिनु पऱ्यो भने कसको लिन्छौ त?
हजुर।
नेपाली नै हुनुपर्छ भन्ने छैन, यहीँको पनि जसको जो छ तिम्रो, जो तिमी स्कुल जाने बित्तिकै ओहो यो साथी आयो भने चाहिँ I'm so happy, यो साथी आएन भने त ओहो आज चाहिँ अलिकति बोर हुन्छ कि भन्ने जस्तो हुन्छ नि होइन।
छैन।
हजुर।
त्यस्तो चाहिँ को को छ? अब धेरै छ भने you can take several names.
मेरो एउटा नाम सेल्वी भन्ने एउटा छन्, धेरै नै छन्। सेल्वी एउटा हो, कहिलेकाहीँ एस्ली पनि एउटा भन्ने, अनि कहिलेकाहीँ एउटा
याद भएन नामहरू धेरै?
खान भन्नेहरू, अनि त्यति नै होला।
खान। त्यति नै होला होइन।
हजुर।
ठिक छ। पढाइ पढ्दाखेरि कि यहाँ कस्तो पढाउँदो रहेछ यहाँको टिचरहरूले?
राम्रै छन्, बरु नेपालको भन्दा त नेपालमा लाइक के आएन भने मैले गर गर भन्छ नि टिचरले, या त लाइक आएन भने टिचर्सले लाइक इजियर क्वेसन्समा मुभ गर्छन्, then they अनि then इजियरबाट त्यो अलिक गाह्रो गाह्रो बिस्तारै गाह्रो गाह्रो भएर गर्छन्।
बल्ल अनि बिस्तारै गाह्रो गर्दै आउँछ। भनेपछि गर्नै पर्छ भनेर नेपालमा भने जस्तो चाहिँ यहाँ हुँदैन है।
हुँदैन, हजुर।
राम्रो रहेछ है पढाइ पढ्ने कुराहरू।
हजुर।
मलाई थाहा छैन कि यहाँको स्कुलको बारेमा, त्यही भएर मैले तिमीलाई सोधेँ है। फेरि ब्याक टु बुवासँग आउँछु म। अब दाइ पहिलो काम क्या अस्ट्रेलिया आइसकेपछि याद छ के गर्नुभएको थियो?
याद छ मलाई। कस्तो भने अब पहिलो अस्ट्रेलियाको भूमिमा टेकियो, यता युनिभर्सिटीको फी पनि तिर्नुपर्ने होइन?
हजुर।
अनि अब के गर्ने मलाई त के पनि थाहा छैन। अनि हामी एकजना दिदी र भिनाजुको घरमा चाहिँ बस्थ्यौँ, सेयरिङमा बस्थ्यौँ। अनि उहाँले चाहिँ अब म पहिला काम खोज्नको लागि कोसिस गर्छु भन्नुभयो भयो। मैले त स्कुलतिर ब्याङ्कतिर एप्लाई गर्थेँ सुरुमा, अब नेपालमा लेक्चरिङ गरेर आइयो होइन, त्यतातिर कसैले पनि रेस्पोन्स नै गर्दैन थियो।
त्यही सेक्टरमा काम गरे। हजुर।
अनि हिँडेर पनि ठाउँ ठाउँमा रेज्युमीहरू पनि डिस्ट्रिब्युट गरेँ मैले, स्टिल अब केही पनि रेस्पोन्स भएन होइन। ल भिनाजु अब के गर्ने त, युनिभर्सिटीको फी तिर्नुपर्छ, तपाईँहरूलाई नि अलिकति हामीले रेन्टमा हेल्प गर्नुपर्छ भन्ने भए चाहिँ उहाँले चाहिँ एउटा काम खोजिदिनु भएछ बुचर सपमा,
ओके, मासु काट्ने ठाउँ।
मासु काट्ने ठाउँमा। अनिखेर त्यो जाँदै मलाई गनाएर है, अब त्यो गएर आउँदा नि मैले खाना नै खाइनँ। अनि त्यो बुचर सपमा चाहिँ मासु काट्ने भाँडाहरूलाई चाहिँ मैले सफा गर्नुपर्ने, अब एप्रोन पनि लाउनु पर्ने, मास्क लाउनु पर्ने, अनि बुट लाउनु पर्ने, यहाँ पन्जा लाउनु पर्ने।
ओके।
म उसै त टाइनी म्यान है।
हजुर,
अनि त्यो बेला चाहिँ मैले अब त्यो सक्दै सकिनँ, एउटा त आफ्नो प्रोफेसनभन्दा फरक पऱ्यो, ठिकै छ।
बाहिरको काम भयो। हजुर।
अनि मैले के सोचेँ भने केही न केही काम त मैले गर्नुपर्छ। सुरुमा मलाई यहाँको भाषा आउँदैन, म बोल्न जान्दिनँ, उनीहरूले बोले म रिप्लाई गर्न सक्दिनँ, अब बुझ्दै बुझ्दिनँ, अथवा मैले बोले उसले रिप्लाई गर्न सक्दैन।
अनि मैले यो सिक्नको लागि पनि केही काममा इन्भल्भ हुनुपर्छ, मान्छेसँग एउटा इन्टरेक्सन पनि हुन्छ, अलिअलि इकोनोमिक सपोर्ट पनि हुन्छ भनेर त्यो काम गरेँ। तर 3 दिन गरेपछि मलाई गर्न मन लागेन, मैले सक्दै सकिनँ, त्यो बिन पनि उठाउन सकिनँ मैले, त्यो इक्विपमेन्टहरू उ गरेर धुन नि जानिनँ मैले।
हजुर।
अनि म आफै अब उनीहरूले मलाई इन्करेज त गरिरहेको थियो, तर मलाई आफैलाई गर्न नसकेपछि मैले तेस्रो दिनमा म जानै छोडिदिएँ।
छोडिदिनु भयो है।
बिनाजुले गाली गर्नुभयो मलाई, उहाँले अब तपाईँ आफ्नै देशमा जानुहोस्, उतै लेक्चरर गर्नुहोस्, पैसा चाहिँ हुँदैन, अरू सबै हुन्छ तपाईँलाई, करियर पनि बन्दैन, तपाईँ कहिले नि बस्नुहुन्न, तपाईँ विदेश बस्नु लायक मान्छे होइन भनेर गाली गर्नुभयो मलाई।
होइन? हो।
त्यसपछि दोस्रो काम ट्राई गरेँ, एकजनाले भन्नुभयो ल मैले काम खोजिदिएको छु भन्नु, के काम राम्रै होला भनेर सोचेँ मैले। कार वासको थियो, कार वास थियो है। अब त्यो कार वासमा पनि म 3 दिनभन्दा टिक्न सकिनँ।
हजुर।
अनि यस्तै गर्दै गर्दै जाँदा एकजना साथीसँग भेट भयो। उहाँ साथी चाहिँ कसरी भेट भयो भने मैले पहिला कलेज पढाउँदाखेरि अर्को एकजना सरलाई मैले नियुक्त गरेको थिएँ। उहाँ चाहिँ अहिले नाइजेरियामा स्टेट ब्याङ्क अफ नाइजेरियामा एज अ फिनान्सियल एनालिस्टको रूपमा काम गर्नुहुन्छ।
ओके।
अनि सिए पढ्दा चाहिँ इन्डियामा पढ्नुभएको अर्को एकजना साथी हाम्रो रितम्बर थापा भन्ने हुनुहुन्छ ब्रिजबेनमा, उहाँलाई चिन्नुहुँदो रहेछ, उहाँहरू सँगै बसेर पढ्नुभएको, उहाँले परिचय गराइदिनु भयो।
हजुर।
अनि त्यसपछि हाम्रो रितम्बर सरलाई भेट्न गएँ, उहाँले केही ट्रेन गर्नुभयो मलाई, म 4-5 दिन रेगुलर गएँ होइन, 10 to 5 जसरी। अनि उहाँले केही ट्रेन गरेपछि केही कामहरू दिनुभयो एकाउन्टिङका, बुक किपिङका।
ओके।
अनि त्यहाँबाट मैले अकाउन्टिङ र बुक किपिङको चाहिँ करियर स्टार्ट गरेँ। त्यति बेला चाहिँ अस्ट्रेलियाको 4 महिना जति बितिसकेको थियो, बिचमा चाहिँ म बेरोजगार नै बसेँ।
भइसक्यो। है, अस्ट्रेलियामा यो ठाउँमा बेरोजगार बस्नु भने त जहाँ बसिया छ त्यो ठाउँबाट पनि हेपाई खानु टाइपको एउटा है, त्यो कुरालाई त हामीले छोड्नु हुँदैन है।
सही हो। अनि हाम्रो मानसिकता चाहिँ अब हामीले चाहिँ के सोच्नुपर्ने रहेछ भने विदेश आइसकेपछि ग्रास रुटबाट स्ट्रगल गरेर जो अगाडि बढ्छ त्यो चाहिँ माथिसम्मै पुग्छ भन्ने मलाई लाग्यो। अब ग्रास रुटको काम जस्तो सुकै होस् गरेर उसले यहाँको कल्चरहरू, बोल्ने शैलीहरू, अरू अप्सनहरू खोज्नको लागि चाहिँ मौका पाउँछ, जस्तोमा नि हात हाल्नुपर्छ जस्तो लाग्छ मलाई।
है, जे हुन्छ आफूले जे पाइन्छ त्यो काम चाहिँ सिक्नु।
सिक्नु र गर्नु
के जस्तो अब जस्तो तपाईँकै केसमा पनि नि त अगाडिका दुईवटा काम त्यो तपाईँको लागि होइन होइन, तर तपाईँ जानुभयो 2-3 दिन मात्रै गर्न सक्नुभयो। अब नयाँ आउने पिँढीलाई चाहिँ के भन्नुहुन्छ? हरेस खाइहाल्नु चाहिँ भएन, तर अब नयाँ आउने पिँढीलाई चाहिँ तपाईँले अब यस्तो काम पाउँदाखेरि अब पाएको काम नगरिदिँदाखेरि त यहाँ त जस्तो अब तपाईँको फ्यामिलीसँग हुनुहुन्थ्यो र केही समय सजिलो भयो, अब सबैको त्यो केस त हुँदैन।
सब।
तपाईँको आफ्नो ब्याक टु त्यो तपाईँको एउटा एक्सपिरियन्सबाट सेयर गर्दाखेरि न्यू अपकमिङहरूलाई चाहिँ के भन्नुहुन्छ?
म के भन्छु भने सुरु सुरुमा जस्तो काममा नि रमाउन सिक्नुहोस्, गर्नुहोस्, त्यसले तपाईँलाई आफ्नो प्रोफेसनमा पुग्नको लागि केही छेडीको एउटा इँटाको काम गर्छ। अर्को कुरा चाहिँ नेपालबाट आउँदा पनि कोरा नलेज बोकेर नआउनुहोस्, आफूलाई अलिकति अपग्रेड गरेर विदेशमा भएका अरू साथीभाइहरूसँग चाहिँ कम्युनिकेसन गरेर मैले कुनै ट्रेनिङ लिएर आउनुपर्छ कि, केही स्किल डेभलप गरेर आउनुपर्छ कि भनेर अलिकति स्किल डेभलप गरेर आउनुभयो भने त्यो पनि सहिलो भयो। छैन भने यहाँ सिक्नका लागि धेरै बाटाहरू छन्। म चाहिँ विदेशमा जस्तो प्रोफेसनलाई पनि यहाँ रेस्पेक्ट हुने भएको हुनाले म गरेर अगाडि बढ्छु, पछि आफ्नो इन्ट्रेस्टमा जान्छु। मान्छे हरेकमा रमाउनु पर्छ भन्ने मानसिकता चाहिँ बोकेर आउन चाहिँ म रिक्वेस्ट गर्छु।
है, अब फेरि बाबुतिर गएँ म है। बाबु, अब जस्तो बुवा र मम्मी घरमा हुनुहुन्छ होइन, अब बुवा र मम्मीबाट धेरै कुराहरू पनि सिकिरहेको छौ।
हजुर।
कहिलेकाहीँ अब तिमीले भन्दाखेरि बुवाको एउटाको चाहिँ एकदम मन नपर्ने बानी, he should need to change क्या है, के लाग्छ तिमीलाई? के कुरा चाहिँ बाबाले चेन्ज गर्नुपर्छ, यो कुरा चेन्ज गर्नुभयो भने चाहिँ ठिक छ भने केही छ त्यस्तो?
खेल्ने बेला छ नि, खेल्ने बेला चाहिँ लाइक बाबाले पेट्याङ पेट्याङ यति यति पिट्सिन्छ, अनि खेल्ने बेला माया गर्छ होला, अनि त्यो चाहिँ मलाई मन पर्दैन।
ओके, त्यो कुरा चाहिँ
अनि खेल्ने बेला पनि लाइक यस्तो गर्ने क्या, चलाउने, कि अपसाइड डाउन गर्ने मलाई, कि यसरी बोकेर खेलाउने के, त्यो चाहिँ अलि नगर्ने।
खेलाउने खेलाउने होइन, नगर्ने, त्यो कुरामा चाहिँ चेन्जेस गर्नु पऱ्यो होइन त, बुझ्नुभयो नि होइन बाबा?
हजुर।
ओके, होइन म राम्रो त अवश्य पनि जान्छु, पहिला के कुरा त चित्त बुझेको छैन भनेर गएँ होइन।
नराम्रो मात्र नभए राम्रो पनि सोधिदिनु पर्यो। हो, ए ठिकै छ नि, अबदेखि म नगरौँला नि त।
अब ठिकै छ। ओके, मम्मीको मामुको त्यस्तो केही छ?
मामुको चाहिँ कराउने।
कराउने, यत्तिकै गयो भने कराइहाल्ने होइन? मेरो मामु पनि त्यस्तै हो, सबैको मामु त्यस्तै हो, बुझ्यौ नि?
माया भएर कराएको हो नि त।
त्यो माया भए बढी भएर, केयरिङ भएको भएर।
के गर्नु
तर अब चाहिँ मामुलाई पनि, मामु हेर्छु यो सो हेर्छु, मैले हजुर कराइसिन्छ भनेको छु, अब नकराइस होला भन्ने होइन। ओके, अब बाबाको राम्रो कुरातिर जाऊँ न त। अब तिमीलाई मनपर्ने, बाबाको एकदम मनपर्ने कुरा चाहिँ के हो?
माया गर्छिन्छ हामीलाई अनि रिमाइन्ड गर्छिन्छ क्या हामीलाई, त्यो गर्छ, त्यो ब्रस your teeth, त्यो गर्छ, आऊ खाना आइसक्यो, अनि राम्ररी क्या, लाइक नकराएर।
नकराएर केयरिङ वेमा होइन? मामुको पनि त्यस्तै नै होला।
मामुको पनि त्यस्तै हो। अनि मामुको पनि मलाई न्यू थिङ्स टिच गराइदिन्छ। कहिलेकाहीँ मलाई एउटा लाइक त्यो एउटा होमवर्कमा एउटा केही आएन भने पनि हेल्प गरिदिन्छ। अनि
ओके, जस्तो अब तिमीलाई केही कुरा चाहियो के होइन, कहिलेकाहीँ किन्नुपर्छ नि त होइन, त्यो बेलामा जस्तो चाहे त्यो स्कुलको कुरा होस् होइन, चाहे त्यो अरू कुनै कुरा होस् होइन, त्यति बेला चाहिँ भन्न सजिलो कसलाई लाग्छ?
हजुर।
बाबा मलाई यो किनिदिन्छु भन्न सजिलो कि मामा मलाई यो किनिदिन्छु भन्न सजिलो?
बाबालाई।
बाबालाई सजिलो।
बाबालाई नै लाग्छ।
अनि झ्याप्पै किनेर ल्याइदिन्छ त बाबाले?
कहिले काहीँ लिएर आइसिन्छ, तर मोस्ट लाइकली चाहिँ बाबाले नै लिएर आइसिन्छ।
बाइक बाबाले पनि लिएर आइसिन्छ होइन?
हजुर।
सो मनपर्छ। कहिलेकाहीँ केही कुराहरू चाहियो, जस्तो ल अब बाहिर खाना लिएर जाने कुरा क्या, जस्तो हुन्छ नि, we have kids नि त, समटाइम्स केएफसी मनपर्छ, समटाइम्स म्याकडोनल्ड्स मनपर्छ होइन। एभ्री टाइम घरको हेल्दी खाना मात्रै त होइन नि त, कहिलेकाहीँ त जङ्क फुड पनि त मनपर्छ त थोरै थोरै। त्यतिखेर चाहिँ कसले चाहिँ कसलाई भन्यो भने चाहिँ मिसै खाँदैन, ड्याड let's go भन्यो भने मिस खाँदैन कि मामु जाउँ भन्दाखेरि मिस खाँदैन बाहिर खाना लिएर जानलाई चाहिँ?
बाबा नै हो।
बाबा नै हो है। लास्टमा गएर बाबाले यति धेरै कुराहरूमा हेल्प पनि गर्ने रहेछ नि त है।
हजुर।
ओके, म फेरि दाइसँग आएँ होइन। जस्तो अहिले अस्ट्रेलियामा दाइ होइन, जस्तो तपाईँले अब अलिअलि यो उसको काम पनि भन्नुभयो नि होइन, हेल्प गर्छु, यो कन्सल्टेन्सीको काममा पनि हेल्प गर्छु भन्छ। अब अहिले अलिकति कडा पनि बढाइराखेको छ नि त है।
हो
अनि जस्तो झ्याप्पै अब आउने त्यो भिजा लाग्ने रेट पनि घटिराखेको छ, अनि कहिले के भन्छ नयाँ नयाँ रुल्सहरू होइन, के लाग्छ तपाईँलाई यो सरकार चेन्ज भएसँगै रुलहरू पनि चेन्ज हुँदै जान्छन् अथवा यो स्टिल अब यस्तै गरी कडा हुँदै जाने हो आउँदा दिनमा, कि भोलि गएर केही खुला हुनसक्छ? त्यो विषयमा थोरै चाहिँ अब तपाईँलाई आएको बेलामा हामी जोडिहालौँ न।
मलाई चाहिँ यो अस्ट्रेलियामा अब म बसेको पनि धेरै भयो, मैले यो भिजाहरूको काम गरेको नि 4-5 वर्ष भइसक्यो होइन। मलाई चाहिँ के लाग्छ भने अस्ट्रेलियाले चाहिँ आफूलाई आवश्यकता परेको अनुसार चाहिँ पोलिसी बनाउँछ जस्तो लाग्छ। त्यो पोलिसी चाहिँ सधैँलाई एउटै नभई उसलाई के आवश्यकता छ, फाइनेन्सियल बढी सपोर्ट गर्नु पर्यो, सपोर्ट चाहियो भने युनिभर्सिटी कलेजहरूमा चाहिँ त्यहाँको अफर लेटरलाई एक्सेप्ट गरेर भिजाको रेट अलिकति बढाइदिने। किनभने इन्टरनेसनल स्टुडेन्टहरू नै अस्ट्रेलियाको चाहिँ पहिलो source of Income हो।
Source of income.
उसलाई अस्ट्रेलियालाई राम्ररी यो थाहा छ। त्यो भएको हुनाले त्यो पोलिसी गरिदिन्छ। अनि मार्केटमा चाहिँ कुन सेक्टरमा कुन स्किलका मान्छेहरू चाहिँ चाहिएको छ अस्ट्रेलियन मार्केटमा, त्यसलाई चाहिँ फोकस गरेर मानौँ अब यहाँ यो फुड बिजनेस पनि एकदमै धेरै छ, होटल, रिसोर्ट, रेस्टुरेन्टहरू, अनि अब क्वालिफाइड सेफ, कुक आदि इत्यादिको डिमान्ड छ। यिनीहरूमा चाहिँ एउटा ट्रेन र स्किलफुल वर्करलाई चाहिँ भिजा ओपन भनेर अलिकति खुकुलो नै बनाइदिन्छ कहिलेकाहीँ। अब त्यो सेक्टरमा नभई अब हेल्थ सेक्टरमा अहिले बढी चाहिएको छ मान्छेहरू भने हेल्थ सेक्टरलाई चाहिँ अलिकति हेल्थ सेक्टरको मान्छेलाई चाहिँ भिजाहरूको रेट अलिकति बढाइदिन्छ, त्यो सजिलो बनाइदिन्छ।
बढाइदिने, सजिलो बनाइदिने भनेर।
र सधैँ एउटै नियम त हुँदैन। अहिले चाहिँ केही टाइट पनि गरेको छ, अलिकति स्किल्ड बोकेर आफ्नो प्रोफेसनमा जमाउने गरी आऊ, काम गर, आफ्नो सेक्टरमै पढ, आफ्नो सेक्टरमै स्किलफुल बन र पैसा पनि कमाऊ, रमाइलो पनि गर। उसको ध्यान चाहिँ त्यही छ अहिले। अब डिफ्रेन्ट प्रोफेसनमा पढ्यो अनि डिफ्रेन्ट काम गर्यो, एउटा कोर्स पढ्यो, काम चाहिँ अर्को प्रोफेसनमा गर्यो, त्यो चाहिँ नन स्किल भयो। नन स्किलले गर्दा हाम्रो एजुकेसनल एउटा क्वालिफिकेसन हुन्छ नि, त्यो चाहिँ स्ट्यान्डर्ड घट्यो भन्ने हिसाबले चाहिँ केही छाटकाट गरे हो। धेरै अब भिजा चाहिँ नदिएकै चाहिँ होइन, मलाई चाहिँ त्यो दिन्छ।
होइन, दिन चाहिँ फाटाफुट्टा दिइ नै राखेको छ। तपाईँले जुन यो मेन इन्कम सोर्स नै हो भन्यो होइन, जस्तो अब अस्ट्रेलियाले पढ्न चाहिँ आऊ, पढ, पढाइसकेर जाऊ भन्ने किसिमको भनौँ न नियम लिएर आयो भने, जस्तो आऊ पढ, जस्तो किनभने हामी त नेपालकै पैसा लगाएर कलेजमा फी तिरेर पढ्छौँ भने आइसकेपछि बल्ल यहाँको फीको लागि जोडधुप गर्ने नै हो। तर इन the and, in the लास्टमा चाहिँ हामी पिआर लिएर होस् अथवा अरू केही कुराले होस्, यहीँ सेटल हुने प्लान नै हुन्छ म्याक्सिमम् स्टुडेन्टको, सबैको त नभनौँ, म्याक्सिममको।
म्याक्सिमम्।
अब भोलिका दिनमा यदि अस्ट्रेलियाले स्टुडेन्ट आऊ, पढ, डिग्री लिख, गो ब्याक जाऊ भनेको त्यो कन्डिसनमा के छ, नेपालबाट जसरी कुनै समयमा अस्ट्रेलिया आउनेको एउटा लहर थियो नि, त्यस्तो हुन्छ होला त?
अब हुन त अब कस्तो भने अस्ट्रेलियाले पनि हो आऊ पढ, आफू क्वालिफाइड बन, आफ्नो देशमा जाऊ, विकास गर, होइन केही गर भनेर भनेको नराम्रो होइन, राम्रो हो। तर के छ भने अब त्यो ब्याक हुने जो यहाँ चाहिँ क्वालिफाइड भएर एउटा ग्लोबल एजुकेसन गेन गरेर, ग्लोबल डिग्री गेन गरेर फेरि नेपाल गएर आफ्नो प्रोफेसनमा चाहिँ एउटा स्ट्यान्डर्ड पाराले ऊ गर्न सक्छ कि सक्दैन क्वेसन त्यहाँ छ।
त्यहाँनिर छ।
देशले रोजगारी दिन सक्छ कि सक्दैन, इन्भाइरोमेन्ट क्रिएट गरिदिन सक्छ कि सक्दैन, होइन, अथवा यहाँबाट गएको मान्छेले उसको ब्याकग्राउन्ड बनाउन सक्छ कि सक्दैन, त्यो इम्पोर्टेन्ट कुरो हो।
हुँदैन।
ती सबै कुराहरू नेपालमा अलिकति कमी नै छ, सरकारी तौरबाट पनि कमी भएको हुनाले मान्छेहरू यहाँ रोकिएका हुन्, अरू चाहिँ त्यो होइन जस्तो लाग्छ।
यदि बेटर यहाँ पढेको कुराले यहीँ जतिको कमाइ यदि नेपालमै हुन्थ्यो भने त डेफिनेटली मान्छे आफ्नो देश त किन छोड्थ्यो होला र है।
डेफिनेटली कोही पनि बस्दैन, जान्छ।
अब फेरि म ब्याक टु बाबु आएँ होइन। अब बाबुलाई जस्तो कहिले के भयो, अब यहाँ बसेको त भयो, अब let's go back with grandparents होइन, बुवा आमासँग उतै बसौँ भन्ने जस्तो कहिले फिल भएछ कि भएको छैन?
समटाइम्स फिल हुन्छ। कहिलेकाहीँ साथी पनि रिमेम्बर गर्छु नि त्यहाँ नेपालमा, अनि बुवा आमा पनि बुवा पनि रिमेम्बर गर्छु। अनि कहिलेकाहीँ मिस पनि हुन्छ। अनि मेरो एउटा आर्यन दादा अनि अनुष्का दिदी मेरो कजन्स पनि होइसिन्छ त्यहाँ। तर मेरो अनुष्का दिदी चाहिँ अहिले अमेरिका होइसिन्छ। अनि त्यो सबैजना रियली मिस गर्छु। कहिलेकाहीँ त्यही पनि जान मन लाग्छ।
लाग्छ है। जस्तो अब बिचमा बुवा आमाहरू आउनु भएको थियो नि त यहाँ होइन, त्यतिखेर चाहिँ अब सबैजना यतै बस्दै हुन्थ्यो, जस्तो जसरी नेपालमा सबैजना बसिन्छ नि त्यसै गरी अब यहीँ नै घर बनाऊ, यहीँ नै गरौँ, बुवा मम्मी पनि यहीँ बस्ने, हजुरबुवा हजुरआमा पनि यहीँ बस्ने, फुल फ्यामिली यहीँ बस्ने त कस्तो रमाइलो हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, साथी पनि हुन्छ। अनि कहिलेकाहीँ मामु र बाबाको दुवै काम पर्यो भने अरू हाम्रो पनि लाइक बाहिर म मात्रै हुँदैन घरमा, साथी हुन्छ। अनि अरू अनि सोसियल पनि अलि हुन्छ।
जस्तो भाइलाई क्या होइन, तिमीले सिकाएको जस्तो पढ्ने कुराहरू, नेपाली बोल्ने कुराहरू सिकाएको छ कि छैन त?
सिकाएको छु। अनि फर्स्ट वर्डै दादा नै हो। मैले पनि दादा दादा भन्थेँ, अनि दादा नै भन्यो।
दादा
म सिकाइरहेको छु। कहिलेकाहीँ नेपालबाट पनि बुक्स ल्याएको छौँ, कहिलेकाहीँ भएर म त्यो बुक्स पढ्छौँ भएर म भाइलाई।
ओके।
अनि कहिलेकाहीँ ह्यान्ड राइटिङ बुक्स पनि पढ्छौँ भाइसँग।
भनेपछि स्टोरीहरू
स्टोरी है,
स्टोरी पनि रिड गर्छौँ।
है, स्टोरी नेपालीमा पढ्ने कि यहीँको अस्ट्रेलियन इङ्ग्लिस स्टोरीहरू पढ्ने?
लाइब्रेरीबाट बरो गर्छौँ। इङ्ग्लिसमा पनि वर्ड छ, तर मैले इङ्ग्लिसमा भन्न आफ्टर पनि नेपालीमा पनि भन्छु।
कन्भर्ट गरेर भनिदिन्छ।
हजुर।
That's good. अब दाइको साङ्गीतिकतिर लागौँ होइन अब अलिकति, किनभने अब हामी ज्योतिषशास्त्रतिर नै गयौँ अनि दाइको त्यो कन्सल्टेन्सी टाइपतिर नै गयौँ, अब सङ्गीततिर जाउँ। दाइको एकदम इन्ट्रेस्ट हो होइन, रेकर्ड सेकर्ड गीतहरू गराइराख्नु भएको छ। कतिपय बेलामा मसँग नै फोनमा कुराकानी हुन्छ नि त।
हो।
अनि के छ दाइ, कस्तो रहेछ यो सङ्गीतमा लाग्ने त्यो जुन अब प्रेरणा कहाँबाट आयो भनौँ, अब गीत सङ्गीत लेख्नु भएको छ, गीत सङ्गीतहरू रेकर्ड पनि गर्नुभएको छ, यो विषयमा जाउँ न त अलिकति, के के भयो, कहाँ कहाँ पुगिरहेको छ सबै कुराहरू?
अब साहित्यमा पहिल्यैदेखि रुचि नै भएको मान्छे हो म, होइन। अनि स्कुल पढ्दा, कलेज पढ्दा पनि कहिले कविता, कहिले केमा चाहिँ भाग लिने, कहिले प्राइज ल्याउने, होइन, अथवा साथी सर्कलमा यसो जोकिङ गर्ने, कहिलेकाहीँ ग्रुप ग्यादरिङमा पनि भन्ने, कविताहरू सुन्ने सुनाउने चाहिँ म गर्थेँ। र पछिल्लो समय चाहिँ यहाँ अस्ट्रेलिया आएपछि पनि केही लेखियो। हाम्रो एउटा मञ्च पनि थियो, एउटा फोरम दलान, होइन, त्यसमा पनि अब कविताहरू गाइयो।
दलान, हजुर।
अनि केही गीतहरू चाहिँ हुन लायकहरू थिए, कति कुराहरू मसँग स्टिल छन्। अनि यो डायरीमै कैद गर्नुभन्दा भनेर यसो साथीभाइहरूसँग कन्सल्ट गरियो र एक दुईवटा स्टुडियोमा चाहिँ कुराकानी गरिसकेपछि ल हेरौँ भन्ने कुरा भएर पछिल्लो समय चाहिँ म नेपाल दसैँमा गएको थिएँ। नेपालमा गएको बेला चाहिँ हाम्रो एकजना विपिन आचार्य भन्ने हुनुहुन्छ, उहाँसँग कुरा यहीँबाट भएको थियो। अनि उहाँले नि हेर्नुभयो र त्यहाँ चाहिँ 3वटा गीतहरू रेकर्ड गराएर आइयो। एउटा चाहिँ मेरो आफ्नै भोइसमा पनि भयो, गाएँ मैले। अब त्यो रिलिज हुन बाँकी छ, त्यसको सुटिङहरू आधा आधी भयो, अब आधा आधी बाँकी छ।
हजुर।
1-1.5 महिनामा अब सायद मार्केटमा आउला एउटा स्थानीय गीत। म थाकलमाठ भन्ने ठाउँमा जन्म्या हो र थाकलमाठकै गीत छ, भक्तपुरको गीत हो त्यो।
ए, ओके, हजुर। हजुर, हजुर।
अनि अर्को चाहिँ हाम्रो शिव परियार, हाम्रो श्रद्धेय गायक शिव परियारले गाउनुभएको छ।
गायक, हजुर।
त्यो गीत नि साह्रै मिठो छ। अब पछि रिलिज भएपछि सबैले सुन्नु होला है, त्यो मेरो रचना हो, मैले रचना गरेको।
हजुर।
अनि अर्को चाहिँ यहाँ डार्विनमा पनि नेपाली क्लास जुन एउटा नेपालिज कम्युनिटीले गरिरहेछ, त्यसलाई चाहिँ म एकदमै एप्रिसिएट गर्छु, thanks भन्न चाहन्छु। किनभने अब सुभाञ्जन लगायत उसकै सोसरका साथीभाइहरूले धेरै नेपाली कुराहरू, कल्चरहरू जान्न पाएका छन्।
हजुर।
अनि त्यो नेपाली क्लासमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने ती नेपाली बच्चाहरूलाई चाहिँ दसैँ आयो, तिहार आयो, नेपाली चाडपर्व आए, नयाँ वर्ष आए, टोपी दिवस आए, अब फागु पूर्णिमा आए, केही प्रोग्राम गरौँ र केही न केही गीतमा नृत्य गराउँ, रमाइलो गराउँ, मनोरञ्जन गराउँ, प्यारेन्ट्सहरूलाई पनि देखाउँ भन्ने हुन्छ। कुन गीतमा नचाउने होला भनेर जहिले पनि त्यो सोच मग्न भएको म देखेपछि एउटा मैले रचना गरेँ। यो नेपाली कल्चर, कला, संस्कृति, देश प्रेम यी सबै झल्किने खालको एउटा मलाई राम्रो लाग्यो। अनि त्यो रचना गरेँ र त्यो पनि रेकर्ड भएको छ।
हजुर।
त्यो चाहिँ एनएलटीलाई दिन खोजिरहेको छु मैले।
यो चाहिँ सुन्न पाइन्छ कि पाइँदैन अहिले यो? अहिले यो जुन तपाईँले भन्नुभयो नि अन्तिम गीत, के छ याद छ अलिकति या अलि गुनगुनाउनलाई?
याद छ, याद छ।
अलिकति गुनगुनाइदिनु न त्यो गीत सुनौँ, किनभने यो देशप्रेम भन्ने बित्तिकै मनबाट त्यो सिरिङ्ग भएर आइहाल्ने क्या अनि हामी नेपालीलाई।
यो चाहिँ स्पेसल्ली बालबच्चा सुभाञ्जनको एजहरूलाई हो।
हजुर हजुर।
अब यसको रेकर्ड त भइसक्यो, एडिट हुन बाँकी छ र पछि त्यसको एउटा भिडियो बनेपछि त्यो चाहिँ मार्केटमा आउँछ।
हजुर। भनेपछि भइहाल्छ।
त्यो यो चाहिँ के छ भने, झुल्दै झुल्दै फुलबारीमा फुलसँगै झुल्नलाई, चिरबिर चिरबिर चराको चिरबिर मिठो गीत सुन्नलाई, घाम पानीमा रमाउँदै प्रकृतिसँगै खेलेको, आफ्नै घरको आँगनबाट हिमाल पनि देखेको।
हजुर।
अनि अर्को के थियो तिमीलाई आउँछ?
याद छ अलिकति?
चारैतिर हिमाल होइन।
अनिखेर लास्टमा चाहिँ के थियो भने, दसैँमा टीका जमरा दक्षिणा पनि पाएको, हिमाल पहाड तराई प्रकृति पनि यस्तै छ, नगरी काम पाइँदैन खान, सबैले कुरा बुझ्नु छ, हिमाली गाउँ नेपालको ठाउँ, आफ्नै गीत गाउन, नेपाली मान नेपाली सान, भावना एउटै जगाउन, शिरमा हाम्रो टोपी छ, एकताकै खोजी छ, चारैतिर हिमाल मनमा प्यारो नेपाल, चारैतिर हिमाल मनमा प्यारो नेपाल, हाम्रो प्यारो नेपाल भनेर झन्डा लिएर भाइ बहिनीलाई नेपाली पोसाकमा गुन्याउँ चुलो र अब नेपाली पोसाकमा नचाउने मेरो ठुलो इच्छा र यो गीत चाहिँ मैले एनएनटीलाई दिने सपना बोकेको छु।
हुन्छ। नचाहेर
एनएनटीले सहयोग गर्छ भन्नेमा ठुलो आशा पनि गरेको छु।
ठिकै छ, यो भिडियो यदि हेर्नुभयो भने म पनि पर्सनल्ली नानका पदाधिकारीहरूलाई यस्तो यस्तो कुरा आएको छ है भनेर यसै भिडियोको क्लिपसहित पठाइदिउँला होइन।
हो, धेरै धेरै धन्यवाद यसको लागि।
अनि जस्तो अब यो सबै गर्दाखेरि होइन, जस्तो नेपालमा गएर रेकर्ड गराएर एउटा भिडियो बनाउँदाखेरि कति जति खर्च लाग्दो रहेछ त दाइ एउटा प्रोजेक्टलाई मात्रै?
अब भिडियो कस्तो बनाउने, कति कलाकारहरू राख्ने, कुन स्ट्यान्डर्डका कलाकारहरू राख्ने, त्यसमा चाहिँ भर पर्दो रहेछ। अनि अब कम्पोजरहरूमा नि अब म चाहिँ एउटा कोरा लेख्ने मात्र मान्छे पनि, इभन मैले मेरो आफ्नो आवाजमा पनि एउटा त रेकर्ड गराएँ, मेरो रहर पुरा भयो त्यो होइन।
हजुर,
अब त्यो पनि चल्ला नै जस्तो लाग्छ भक्तपुरको गीत सुन्छौँ हामी, केही भएन।
त्यो पनि सुन्छौँ हामी एकछिनमा।
नर्मल्ली एउटा भिडियो कम्प्लिटली तयार गर्दा राम्रो क्वालिटी बनाउँदाखेरि चाहिँ मेरो विचारमा 7-8 हजार अस्ट्रेलियन डलर भनेको 7-8 लाख चाहिँ नेपाली लाग्दो रहेछ।
लाग्दो। मैले
मलाई मार्केट थाहा नभएर हो कि होइन, त्यति चाहिँ लाग्दो रहेछ, त्योभन्दा बढी लाग्छ, मिनिमम चाहिँ त्यति लागेको
होइन होइन, मैले योभन्दा अघिल्लोचोटि त्यो हाम्रो एकजना हजुर यहाँ एकजना हुनुहुन्छ नि दुर्गेश भट्टराई भन्ने अर्को एकजना कलाकार, उहाँले पनि राम्रै कलाकारलाई लिएर भिडियो बनाउँदाखेरि पनि लगभग एस्टिमेटेड यस्तै कुराहरू गर्नुभएको थियो, यति नै लाग्छ रेकर्ड सेकर्ड सबै गर्दाखेरि भिडियो मात्रै बनाउन नै 5 देखि 6 लाख लाग्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
ए हजुर लाग्छ लाग्छ
भनेपछि हामी एउटै अहिलेको रेट नेपालमा चलिरहेको त्यो रहेछ भन्ने कुराहरू भयो होइन।
हजुर।
अब त्यो तपाईँले आफ्नै आवाजमा रेकर्ड गर्नुभएको गीतको पनि अलिकति स्थायी सुनौ न है।
सुनौँ है त, यो चाहिँ एकदमै स्थानीय गीत, मेरो आफ्नो ठाउँकै गीतहरू हो यो।
हजुर।
यो चाहिँ मैले 3-4 वर्ष अगाडि नै लेखेको थिएँ, त्यसलाई केही एडिट गरेर केही वर्डहरूलाई चेन्ज पेन्ज गरेर अहिले गाइयो। तपाईँले फेरि ट्रायल गर्नुहोस्, तपाईँको स्वर पनि युनिकै छ भनेर उहाँले अलिकति फोकस गर्नुभयो, भनौँ इन्करेज गर्नुभयो, लगाउन त भनेर गाइयो।
हजुर।
अब यो मार्केटमा आइसकेपछि यसको क्वालिटी चेक होला। अब त्यति प्रोफेसनल गायक चाहिँ होइन म, तैपनि अब कोसिस गरेर एउटा मेमोरी चाहिँ राखौँ भनेर यो रेकर्ड गरेँ।
ठिकै छ। ठिक छ, होइन, एकदम आफूलाई इच्छा लागेको कुराहरू गर्नुपर्छ भन्छु म पनि होइन। गाउनु सुनौ त।
यो चाहिँ कस्तो भने, थाकल माटको चुत्रो मिठो भक्तपुरी दही, थाकल माटको चुत्रो मिठो भक्तपुरी दही, सुख पाउन बेलैदेखि मान्छे छानौ सही, कालो टोपी निर्माया हाकुर पटासी, कालो टोपी निर्माया हाकुर पटासी, माया गर्ने निर्माया नगरकोट कटेसी, सरस्वती थान निर्माया मायाको खानी, सरस्वती थान निर्माया मायाको खानी, नेपाल गाउँमै निर्माया बोलाउन सन्नानी, नेपाल गाउँमै निर्माया बोलाउन सन्नानी।
एकदम रमाइलो। अब हामी एउटा कार्यक्रममा एउटा सेगमेन्ट छ होइन, त्यसमा चाहिँ हामी एउटा रोज्नुहोस् भन्छौँ क्या, दुईवटा अप्सन दिन्छौँ, त्यसमा एउटा रोज्नुहोस् भन्छौँ। बाबुसँग पनि त्यो रिलेट भयो भने म बाबुलाई पनि सोध्छु प्रश्न होइन।
Okay
अनि जाउँ है त हामी।
okay,
पहिलो प्रश्न मेरो सबैलाई हुन्छ होइन, सायद यो अलिकति अचम्म जस्तो पनि लाग्न सक्छ यो प्रश्न, नेपाल कि अस्ट्रेलिया?
डेफिनेटली नेपाल.
बाबु you have to choose you one, एउटा चुज गर्नु पर्यो, नेपाल कि अस्ट्रेलिया? नो रिजन, केही दिनु पर्दैन, जस्ट तिमीलाई के मनपर्छ, अस्ट्रेलिया मनपर्छ कि नेपाल मनपर्छ भन्ने मात्र।
तिमीलाई जे मन लाग्यो त्यो भन्न पाउँछ।
Choose one.
Nepal.
Nepal है। अब दाइलाई भन्छु म, नेपाल बन्दैछ कि बिग्रिँदैछ?
बिग्रिँदैछ भन्छु म चाहिँ।
राजनीति
राजनीति।
है। अब जस्तो देशका युवाहरूलाई सल्लाह दिनुपर्दा होइन, देश बेलैमा छोड कि देशमै बस?
छोड त भन्न मिल्दै मिल्दैन होइन, देशमै बस्नुपर्छ, आफ्नो मुलुकलाई जसरी भए नि आफैले बनाउनुपर्छ।
बस। जस्तो अब अलिकति राजनीतिक छ यो होइन, तर त्योभन्दा अगाडि म तपाईँलाई एउटा अर्को प्रश्न सोध्छु होइन। मैले एउटा प्रश्न सोचेको थिएँ क्या, तपाईँलाई सोध्छु भनेर होइन, अध्यात्म कि विचार, लाइक विज्ञान, अध्यात्म कि विज्ञान के, जस्तो अध्यात्म तपाईँ उहरू गर्नुहुन्छ होइन, अध्यात्म मनपर्छ कि विज्ञान?
ए
लाइक त्यो दुइटामा एउटा चुज गर्नु पऱ्यो भने, मनपर्छ नभनौँ, चुज गर्नु पऱ्यो भने।
विज्ञान नै रोज्छु म।
है। देशले गति लिन नसक्नुमा दोषी नेता कि जनता?
बढी चाहिँ नेता नै हो
है।
र दोस्रोमा जनता पनि हो।
अन्तिम जनता पनि है। तपाईँलाई अन्तिम प्रश्न, जय नेपाल कि लाल सलाम?
त्यो चाहिँ म अब नेपाल, समग्र नेपाललाई जय नेपालै भन्छु म। अब कुनै पार्टीगत नभइकन नेपालको जय भएको हुनाले जय नेपाल भन्छु।
नभइकन जय भएको भएर है। बाबुलाई एउटा क्वेसन है, एकदम यो आउट अफ ट्र्याक क्वेसन है त, बाबा कि मम्मी? एन्सर भन्नु त ल, बाबा कि मम्मी? डिप्लोमेटिक एन्सर दिन नि पायो ल, दुइटै चुज गर्छु भन्न नि पायो, मैले दिएँ अप्सन तिमीलाई, बट सक्छौ भने ल एउटा चुज गर्नु पऱ्यो ल, बाबा कि मम्मी?
दुवै राम्रो भइसिन्छ।
99 100 छ त्यस्तो केही? गाह्रो भयो है, गाह्रो भयो है।
छैन। हजुर।
अघि तिमीले दुईवटा साथीको नाम भनेको थियौ नि, एउटा खान भन्यौ अनि एउटा एस भन्यौ सायद है।
एसली अनि
फर्स्ट साथीको नाम भनेको थियौ नि, के अरे?
सेल्बी।
सेल्बी।
हजुर।
सेल्बी र एसमाको which is your favourite one? एउटा चुज गर्नु पऱ्यो दुईजनामा। Tricky question.
फेरि साथी रिसाउलान् भन्ने अर्को ऊ छ कि
हो, अस्ट्रेलियन साथी हो नि होइन? हो कि नेपाली हो?
अस्ट्रेलिया अर्कै कन्ट्री हो।
अर्कै कन्ट्रीको हो नि त।
हजुर।
I think they don't watch this podcast. No need to worry. You can take any one of them.
ए
नेपालीमा छ नि त,
तिमीलाई को
हजुर।
त्यही भन न त, एउटा चुज गर न त, सिम्पल।
मनपर्छ त्यही त भन।
ए सेल्बी नै हजुर।
सेल्बी मनपर्छ है। ओके, हामी धेरै उ गर्दैनौँ। यो पनि एकदम रमाइलो तरिकाले गयो दाइ होइन, कार्यक्रम पनि अब अन्त्य अन्त्यतिर आइसकेका छौँ। केही छ दाइ जस्तो मैले कार्यक्रममा समावेश गर्न छुटाएको कुराहरू अथवा होइन यो कुरा चाहिँ मैले यो पोडकास्टबाट भन्न पाएको भए पक्कै पनि नयाँ जेनेरेसनलाई पनि प्लस पोइन्ट हुन्थ्यो, अथवा तपाईँलाई पनि म यो कुरा चाहिँ छुटाएँ कि भन्न भन्ने जस्तो केही छ भने?
मलाई चाहिँ के लाग्छ भने छ यस्तो कुराहरू होइन। अब आइयो स्ट्रगल गरियो, अब देशै छोडेर पलायन हुनु त बुद्धिमानी पनि होइन, त्यो राम्रो पनि होइन। देशलाई माया गर्नुपर्छ। सधैँ अब विदेशमै पलायन हुनुभन्दा चाहिँ आफ्नो देशलाई नै केही फिडब्याकमा दिने गरी आउने जाने गर्नुपर्छ जस्तो लाग्छ मलाई। र नयाँ पुस्ताहरू अब हामीभन्दा पछाडिहरू आउनेहरूले चाहिँ आफूलाई अलिकति अब्बल बनाएर, अलिकति स्किलफुल बनेर केही क्षेत्रमा म यही क्षेत्रमा स्ट्यान्ड हुन्छु, थोरै समय त्यहाँ गर, जस्तो सुकै प्रोफेसनमा आताले पनि अन्ततोगत्वा चाहिँ म यो कुरा चाहिँ गेन गर्न आएको हो, म यो नै गेन गर्छु भन्ने भए चाहिँ आफूलाई अलिक अब्बल बनाएर धेरै काँचो दिमाग नबोकिकन आफूलाई ट्रेन गरेर आउनुको लागि म सल्लाह दिन्छु।
है, केही छ बाबु लास्टमा? Do you want to say something?
यो सबै यो सब पोडकास्ट यो सबै इन्टरभ्यू राम्रै थियो, क्वेसन्स राम्रै थियो, कोही कोही एन्सर गर्न मैले सकिनँ, कोही कोही सकेँ। ओभरअल सबै पुरा भयो होला।
भयो है।
हजुर।
ओके,
तिम्रो नेपालको साथीहरूलाई केही भन्न छ कि तिमीले?
केही छ नेपालको साथीहरूलाई के भन्न मन लाग्छ?
मैले बिर्सेको छैन, म आउँछु, भेट्छु, मैले मिस
Miss you.
भेट्छु।
गरिरहेको
होइन, if you feel
हजुर।
छु भन न।
comfortable इङ्ग्लिसमा भने पनि हुन्छ, 100% नेपाली नै बोल्नुपर्छ भन्ने पनि छैन।
हुन्छ। हस्, हुन्छ। ए नेपाल म मिस गरिरहेको छु, बिर्सेको छैन। सकेसम्म म ट्राई गर्छु भेट्नलाई।
भेट्नलाई
अनि that's it.
त्यही नै हो है त।
Thank you.
Thank you so much दाई, आइदिनु भयो, समय दिनुभयो होइन, एकदम रमाइलो कुराकानी भयो। अझ बाबुसँग पनि कुरा गर्न पाउँदा त दुईवटा जेनेरेसनको एकैचोटि कुरा हुन पाउँदा चाहिँ अझै कस्तो मिठो मिक्स भयो जस्तो फिल भयो मलाई चाहिँ होइन।
मलाई पनि खुसी लाग्यो। अब शुभाञ्जनलाई नै एउटै उसमा राखेर होइन यसरी प्रोग्राम गर्ने मौका दिनुभयो, आफ्नो कुराहरू भन्ने मौका दिनुभयो। धेरै धेरै खुसी लाग्यो। इज्जत मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाबुका कुराहरू पनि मैले यति नजिकबाट, घरमा अरू अरू कुरा भए पनि यी कुराहरू सुन्न पाएको थिइनँ।
हजुर।
सुन्न पाएँ। ऊ वास्तवमा अलि ट्यालेन्ट नै लाग्छ मलाई, होइन? अब धेरै कुरा ऊबाट नै हामीले सिक्न पाउँछौँ, सिकिराखेका पनि छौँ। केही कुरा हामीले भएन भने तिमी त यहीँ पढेको पहिल्यैदेखि, ल हामीलाई चाहिँ यो सिकाऊ भनेर नि भन्छौँ। ऊ एकदमै फुर्केर खुसी भएर हामीलाई चाहिँ सिकाउँछ, भाइलाई पनि सिकाउँछ।
सिकाइरहेको हुन्छ है।
Thank you Subhanjan.
Thank you so much Subhanjan, होइन? प्यारेन्ट्सको यस्तै गरी सधैँ माया गर्नु, साथ दिनु, होइन? बुवा आमाले जसरी तिमीलाई माया गर्नुभएको छ त्यसरी नै बुवा आमालाई पनि माया गर्नुपर्छ है त। ओके, कार्यक्रमको अन्त्यमा छौँ दाइ, thank you so much फेरि पनि।
Thank you very much है, तपाईँको मिडियालाई पनि यत्रो मौका दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद।
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अर्को एपिसोडमा फेरि भेट हुने नै छ। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुहोस् इज्जत मिडियालाई। अझै धेरै यस्तै राम्रा राम्रा भिडियोहरू हामी तपाईँको लागि लिएर आउनेछौँ। अहिलेको लागि thank you so much. नमस्ते।